नेपालको लोकतान्त्रिक आन्दोलनमा विपी र पुष्पलालको योगदान, विपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। विपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष विपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठले प्रतिपादन गरेका सिद्धान्तको जगमा आज देशको कम्युनिस्ट पार्टी उभिएको छ। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालले सुरु गरेका बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। खास गरी पुष्पलालले मार्गनिर्देश गरेको संयुक्त जनआन्दोलनबाट देशमा पञ्चायती एवं निर्दलीय शासन व्यवस्था ढाल्न सफल भयो। यसैको जगमा देश आज संघीय गणतन्त्रात्मक व्यवस्थामा आइपुगेको छ। यसर्थ पुष्पलालले नेपाली राजनीतिमा पुर्याएको योगदान अनुकरणीय छ। विक्रमसम्म 2006 साल भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। नेपाली कम्युनिस्ट आन्दोलनको संस्थापक नेता पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे। त्यही बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। झण्डै 6 दशकपछि आज नेपाल कम्युनिस्टमय भएको छ। यसको प्रमुख श्रेय पाउनेहरूका लहरमा पुष्पलालको नाम अग्रपंक्तिमा आउँछ। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना मात्रै गरेनन्, विचार र सिद्धान्त पनि दिए, संगठनको निर्माण गरे। पुष्पलालले राजनीतिक जीवनको सुरुवाती चरणमै प्रजातन्त्र स्थापनाको निम्ति पनि उत्तिकै योगदान दिए। पुष्पलाल कम्युनिस्ट र वामपन्थी आन्दोलनको मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनको पनि एक शीर्षस्थ नेता हुन्।
यसरी कमरेड पुष्पलालको नेपालको कम्युनिस्ट आन्दोलनको योगदानको त यो एउटा सिँगै इतिहासै हो, छोडकर यो भनेर सकिने विषय होइन। तर हामीले विषयलाई हेऱ्यो भनेदेखि 2025 साल नेपालको कम्युनिस्ट आन्दोलनको समाप्तितिर गइराखेको अवस्थालाई पुनर्गठित गर्ने एउटा जङ्चर थियो र त्यसपछि चाहिँ नि उहाँलाई लखेट्ने कामको निम्ति 2028मा कोके भन्ने चाहिँ नि झापाली पनि भनेर भन्ने गरिन्छ, झापाली चाहिँ नि समूह निर्माण भयो। 31मा आइसकेपछि मोहन विक्रमले मसाल भन्ने चाहिँ नि बनाएर उनी अघिल्तिर आएर यसरी क्रमशः त्यसपछि त अब 2 दर्जनभन्दा बढी कम्युनिस्टका नाममा समूहहरू निर्माण हुँदै गए। तर सबैले केही न केही अघिल्तिर वा पछिल्तिर आफ्नो पार्टीको नामहरू राख्ने र जस्तै नेमकिपा भनेको कम्युनिस्ट पार्टी होइन तर उसले कम्युनिस्ट हुँ भनेर काम गरिरहेको नेमकिपा पनि छ। कसैले कम्युनिस्टै नाम राखेर त्यसको अघिल्तिर वा पछिल्तिर पुछार सिंह जोडेर लगे र खासै 2006 सालको पुष्पलालको जुन विचार हो त्यसलाई चाहिँ नि यो वा त्यो कोणबाट कमजोर बनाउने काममै सबै लागेको देखिन्छ। र खास गरिकन पछिल्लो अवस्थामा आयो भने जब जब भनेर भनिन्छ मदन भण्डारीको जनताको बहुदलीय जनवाद, त्यो वास्तवमा संशोधनवादी बाटोको सबैभन्दा गोलबन्द गरेको देखिने तर कम्युनिस्ट विचारलाई चाहिँ प्रहार गर्ने सबैभन्दा ठुलो हतियार चाहिँ त्यो आयो, जसलाई चाहिँ अहिले एमाले बोकिराखेको छ। त्यसो भएको हुनाले अनि आज चाहिँ नि अघि तपाईँले गरेको प्रश्नमा आज कम्युनिस्ट पार्टीकै चाहिँ सत्ता छ तर चाहिँ नि यस्तो विश्रृङ्खलता किन देखियो भनेर तपाईँले जे भन्नुभयो, अब त्यसको मूल कुरो भने के हो भने तपाईँले जे रोप्नुभयो फल्ने त त्यही हो नि, होइन? तपाईँले अब सुन्तलाको बोटमा कागती फल्ने आशा गर्नुभयो भने त गलत हुन्छ नि, होइन? अब आजकल धेरै टेक्निकहरू आएका छन् जसले चाहिँ नि एकले अर्कोमा चाहिँ क्रस गराएर पनि ब्रिडिङ गराउने सिस्टम छ। तर के चाहिँ हुनु भएन भने एउटा कम्युनिस्टले अर्को कम्युनिस्टको विचारमा रहेको कमीलाई हटाउनुको लागि गरिने काम र त्यो चाहिँ नि साम्राज्यवादी वा एकाधिकार पुँजीवादी वा दलाल पुँजीपतिहरूको इसारा बमोजिमको व्यवहारलाई कम्युनिस्टको कलर दिएर लैजाने जुन प्रवृत्ति भयो त्यो सबैभन्दा ठुलो घातक हो। र अहिले भएको सङ्कट भनेको यो संसदीय व्यवस्थाको सङ्कट हो, किनभने यो संसदीय व्यवस्था करिब करिब दुनियाँमा फेलियर खालको सिस्टम हो। अब यो फेलियर सिस्टमलाई नेपालको कम्युनिस्ट हौँ भन्नेहरूले यही हाम्रो मुख्य बाटो हो भनेर जुन समाए, अब अहिले चाहिँ नि एमाले भित्रै विद्रोह भन्नुहोस् न, एमाले भित्रैको अहिलेको विद्रोह भनेको के हो भने पुष्पलालको बाटोलाई छोडेर नयाँ जनवादी आन्दोलनलाई चाहिँ नि त्यसको सफलतातिर लैजानु भन्दा पनि त्यसको विकल्पमा बाकस थापेर संसदमा चाहिँ नि चुनाव जितेर अनि समाजवाद आउँछ भनेर भन्ने भनेको संसारको इतिहासमा नभएको कुरा, त्यो कुरा नै बोकेर गएको कारणले गर्दा अन्तर्विरोध, किनभने त्यहाँ त सत्ता र सत्ताको निम्ति चाहिँ नि दाउपेच, अनि दाउपेचमा को अघि आउने भन्ने कुरा भयो। अनि त्यो को अघि आउने भन्ने हुँदाखेरिमा अब अहिलेको दुर्दशा, अब भन्दा एमाले नै भन्ने, तर चाहिँ नि दुईटा दुईपट्टि लाग्ने र यो असल भन्ने कुरा नदेखिने। तपाईँले केपी ओलीको सत्ता हेर्नुभयो भने पनि मधेसीदेखि लिएर राप्रपासम्मलाई चाहिँ।
कम्युनिस्ट घोषणा पत्रलाई नेपालीमा अनुवाद गरेर पुष्पलालले नेपालमा मार्क्सवाद भित्राएका थिए। चीनमा वा अन्य मुलुकमा भएको कम्युनिस्ट चिन्तनलाई टालटुल गरेर मात्र जनताको जीवनमा परिवर्तन आउन सक्दैन भन्ने बुझेर नै पुष्पलालले विक्रमसम्म 2003 देखि 2006 सम्म गहन एवं गम्भीर अध्ययन गरेर नयाँ जनवादी सिद्धान्तको प्रतिपादन गरे। पुष्पलालले समाजवादी विचारधारालाई नेपालमा औपचारिक रूपमा स्थापित गरे। विक्रमसम्म 2005 साल चैत 3 मा कम्युनिस्ट घोषणा पत्रको नेपाली अनुवाद प्रकाशन गरे। यो नै वाम विचारको नेपाली भाषामा छापिएको पहिलो पुस्तक हो।
यो प्रजातान्त्रिक पार्टीले लिएको विचारले नेपालका आम श्रमजीवी जनताको, दुखीहरूको मुक्ति दिन सक्दैन। यो पनि लगभग राणाहरूको सत्ता लिएर प्रजातन्त्रको नाममा एउटा हुनेखानेको चाहिँ सत्ता नै स्थापित हुने रहेछ भन्ने उहाँलाई चाहिँ एउटा उहाँको युवा मस्तिष्कले त्यो सोच्यो र उहाँले चाहिँ अध्ययन गर्न थाल्नुभयो। र त्यति बेला एउटा बोल्सेविक क्रान्तिले चाहिँ एउटा सफलता पाइराखेको अवस्था चाहिँ थियो। त्यसको असर सारा विश्वभरि चाहिँ परेको चाहिँ थियो। चीन लगायतमा एउटा मार्क्सवाद लेनिनवादको चाहिँ विचारमा चाहिँ आन्दोलनहरू उठेर गइराखेका चाहिँ थिए र त्यसका चाहिँ लिट्रेचरहरू उहाँले पढ्न थाल्नुभयो र जसले गर्दा उहाँलाई लाग्यो वास्तवमा समाजमा आमूल परिवर्तन नभएसम्म यो टालटुलले जनताको जीवन चाहिँ मा परिवर्तन आउँदैन, तात्विक भिन्नता आउँदैन र यसर्थ हामीहरू मार्क्सवादी विचार, समाजवाद र चाहिँ एउटा साम्यवादमा चाहिँ जाने त्यो विचारमा चाहिँ हामी लाग्नुपर्छ भन्ने उहाँले सोच्नुभयो र प्रजातान्त्रिक शक्तिहरूको दिल्ली रमण, टङ्कप्रसाद आचार्य, बिपीहरू आदिको कचिङ्गल देखेर, त्यो कचिङ्गल थियो पार्टीभित्र उहाँहरूको, र त्यो कचिङ्गल दिएर उहाँले चाहिँ 2006 साल भाद्र 30 गते, आज कति गते हो कुन्नी थाहा छैन, भोलि होला कि, अब 15 सेप्टेम्बर 1949 को दिन उहाँले चाहिँ आफ्ना सहकर्मी साथीहरू लिएर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुहुन्छ। र त्यसमा खास गरेर हामीले चाहिँ इतिहासमा पढ्दाखेरि कमरेड पुष्पलाल लगायत नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य हुनुहुन्थ्यो, चारजना चाहिँ हुनुहुन्थ्यो। तर त्यहाँ नारीको पनि भूमिका रहनुपर्छ भनेर त्यो बैठकमा उपस्थित नभए तापनि, कलकत्तामा उपस्थित नभए तापनि काठमाडौँमै एउटा विचार राख्ने, परिवर्तनमा चाहिँ विश्वास राख्ने, प्रगतिशील सोचाइ राख्ने जुन महिला मोतीदेवी भन्ने हुनुहुन्थ्यो, उहाँ पनि युवा हुनुहुन्थ्यो मोतीदेवी, र उहाँलाई को नाम समेत राखेर 5 सदस्यीय यो कम्युनिस्ट आन्दोलनको सूत्रपात गर्नको लागि पार्टीको स्थापना यी 5 जना सदस्यले गरेको भन्ने हामीले दस्तावेजमा चाहिँ पढेर आइराखेका चाहिँ छौँ।
आजको दिनसम्म पनि कम्युनिस्ट नेताहरू देशमा सामन्तवादको पूर्ण रूपमा अन्त्य नभइसकेकोले सामन्तवाद विरुद्धको लडाईँ जारी रहेको बताइरहेका छन्। यसबाट पुष्पलालको विचार र दूरदर्शिता कतिसम्म स्पष्ट रहेछ भन्ने पुष्टि हुन्छ। 2008 सालमा कलकत्तामै पार्टीको प्रथम सम्मेलन हुँदा जनवादका निम्ति नेपाली जनताको बाटो शीर्षक कार्यपत्रमा पुष्पलालले प्रस्तुत गरेको विचारले कम्युनिस्ट आन्दोलनलाई गति प्रदान गरेको हो। आज देशमा नयाँ संविधान छ, गणतन्त्र स्थापना भएको छ। देशमा गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने पहिलो नेता पुष्पलालले संविधान सभाको विषयमा पनि पहिलो पटक नै कुरा उठाएका थिए। राजतन्त्रसँगको लडाईँको सम्बन्धमा नेपाली कंग्रेस र राजालाई कम्युनिस्टले समान दुश्मन मान्नुपर्ने धारणा आउँदा पुष्पलाल मुलुकमा शान्तिपूर्वक रूपमा नै क्रान्ति सम्भव छ र प्रजातन्त्रवादी र वामपन्थीको संयुक्त मोर्चा बनाई अघि बढे मात्रै राजतन्त्रलाई परास्त गरी गणतन्त्र स्थापना गर्न सकिन्छ भन्ने मत राख्थे। कालान्तरमा पुष्पलालको मत सत्य प्रमाणित भएको छ। कम्युनिस्ट आन्दोलनको अग्रणी व्यक्तित्व पुष्पलाल एक सशक्त विचारक, पथ प्रदर्शक र भविष्यद्रष्टा नेता हुन् भन्ने देखिन्छ।
अब यहाँ के भ्रम सिर्जना भइरहेछ र खास गरी पुँजीवादीहरू के प्रचार गरिरहेछन् भने यी चाहिँ कम्युनिस्ट हुन् भनेर प्रचार गरिरहेछन् कि कम्युनिस्ट यिनका यी बदनाम भएका छन्। तपाईँले देख्नु भएको छ, हिजोको इतिहास हेरेर हुँदैन नि, मान्छेले त वर्तमानमा के गर्छ भन्ने कुराले उसका कामको मूल्याङ्कन हुने न हो। प्रचण्डले हिजो त्याग गरे होइन, अथवा ओलीले हिजो जेल बसे, त्यो हिजोको कुराले आज दिँदैन। अहिलेको मूल्याङ्कन त केमा हुनु पर्यो भने आज उनीहरू के गरिरहेछन्, आज उनीहरू कम्युनिस्ट आन्दोलनको नामबाट के गरिरहेछन् भन्नुहोस्। उनीहरूको चाहिँ नि उनीहरूले वर्ग सङ्घर्षलाई पूर्ण रूपमा परित्याग गरेका छन्, उनीहरू कमिसनखोरहरूसँग चङ्गुलमा छन्, माफिया तन्त्रलाई बोकेर हिँडेका छन्, आम जनताको पक्षमा त र देशको स्वाधीनताको पक्षमा त छैन, विदेशीहरूसँग लम्पसार परेका छन् र नेपालको स्वाधीनतामाथि सौदाबाजी गरिरहेछन्। अब यस्तो चरित्रको मान्छे कम्युनिस्ट हुन्छ। तर बुर्जुवाहरूले के गरेका छन् भने यी कम्युनिस्टहरू खतम भए भनिरहेछन्। किनभने उनीहरूको यो दुष्प्रयास के हो भने यी जस्ता बदनामहरूलाई देखाएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हो। त्यस कारणले यसलाई कम्युनिस्ट आन्दोलनको रूपमा म त कृपया तपाईँहरू जस्ता मिडियाका मित्रहरूलाई पनि अनुरोध गर्छु। म वास्तवमा यिनलाई कम्युनिस्ट भन्ने ल्यागत केही पनि बाँकी छैन। तपाईँहरूले पनि मूल्याङ्कन गरेर त्यस्तै शब्दावली प्रयोग गरिदिन राम्रो हुन्छ, जसले कम्युनिस्ट आन्दोलन एउटा आदर्श हो। हामीलाई विश्वास छ नेपाली जनता सधैँ क्रान्ति र परिवर्तन र सच्चा कम्युनिस्ट आन्दोलनको पक्षमा छन् र फेरि चाहिँ यसले आफ्नो गति लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो विसर्जनवादका हरेक षड्यन्त्रलाई नेपालका कम्युनिस्टहरूले परास्त गर्न सक्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ। र यसै क्रममा हामी तीन चारवटा पार्टीहरू जस्तो वैद्यजी, हामी, अब अरू विप्लवजीहरू लगायतका हाम्रो आहुतिजीहरू, हामी चाहिँ नै यो संसदवादको विरुद्धमा मोर्चाबन्दी गर्ने र बृहत्तर क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गरेर यो संसदवादी पुँजीवादी दलाल पुँजीवादलाई परास्त गरेर नेपालमा जनताको नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने चाहिँ एउटा आन्दोलनमा, सङ्घर्षमा हामी क्रियाशील छौँ र त्यसको लागि हामीले आफ्ना सङ्गठन, विचार, सिद्धान्त र सङ्घर्षका योजनाहरू अगाडि लगिरहेछौँ र त्यसले राम्रै आकार पनि लिएको छ। तर
नेपाल।
कम्युनिस्ट पार्टीको 2014मा सम्पन्न दोस्रो राष्ट्रिय महाधिवेशनमा संविधान सभाको प्रस्तावलाई पुष्पलालले प्रस्तुत गरेका थिए। कालान्तरमा नेपालमा संविधान सभाबाट संविधान बनेको छ। पुष्पलाल धर्मलाई व्यक्तिगत विश्वासको विषयवस्तु मान्नुपर्छ भन्ने पक्षमा दृढ थिए। व्यक्तिको कुनै धर्म मान्न वा नमान्न पाउने स्वतन्त्रतामा हस्तक्षेप गर्न नहुने भन्दै पुष्पलाल धार्मिक स्वतन्त्रताको पक्षमा थिए। पुष्पलाल जातीयता र क्षेत्रीयतावादी सोच तथा चिन्तनको विरोधी हुन्। यसर्थ उनले श्रेष्ठ थरको भए पनि कहिल्यै आफ्नो नामको पछाडि श्रेष्ठ लेखेनन्। पुष्पलालले राष्ट्रियता र जनवादलाई नयाँ ढंगले परिभाषित गरे। राष्ट्रियता भनेको लाखौं लाख झुपडीको एकता र तिनको हकहितको सुरक्षा जनवाद हो भनेर अत्यन्तै सरल ढंगले पुष्पलालले परिभाषित गरे, जुन सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक हुँदै गएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।